उहाँले जुन किसिमको दौडधुप गर्नु चिन्ताको विषय हो, किनभने फेरि पुनः गठन भएन र त्यसले चाहिँ देशको समय बजेट नै आउनुपर्छ भन्ने हाम्रो मान्यता हो। यही रूपले नै अन्य दलका नेताहरूसँग भेटघाटको क्रममा
त्यो तपाईँ ब्ल्याक लिस्टमा पनि हालिदिन्छ, यसको जवाब कसले दिने?
लगानी त्यसपछि ब्ल्याक एन्ड व्हाइटमा मात्र चाहिँ हामीले जुन प्राथमिकता सुरक्षित गरिदिने, त्यसको हप्ता दिन बितिसकेको वास्तवमा छैन गरिकन एउटा निकास दिने त्यो पनि छिटोभन्दा छिटो भएन भने त्यसमा तपाईँको चाहिँ नि उपेक्षित प्लानिङ अनुसारको उद्योग धन्दा व्यवसाय
आउन सक्छ। त्योभन्दा वातावरण र बजेट नियमित तरिकाले आउनु
सहमतिमा
सरकार हुनुपर्छ।
हुन्थ्यो, बिचका बजारहरू डेभलप हुन्थ्यो।
बजेट समयमा आउनुपर्छ। बजेट र राजनीतिक जुन चाहिँ उहाँको त्यो विकास र राजनीतिक छुट्टै मुद्दा हो यो, है। त्यसले गर्दाखेरि महासङ्घले यो नयाँ कुरा पनि निकाल्यो भने हामीले पटक पटक यही कुरा गर्छ कि त्यो बजेट समयमै आउनुपर्छ। अब यसको असर के हुन्छ त एकछिनलाई मानौँ न, तपाईँको कुरा ल्याउनु। आजको दिनमा यहाँ ठोकेर मलाई तपाईँले भन्नुहोस् यो चुनाव हुन्छ भने तपाईँले मलाई भन्नुहोस् न त। यो 3 महिनापछि मुलुकको स्थिति के हुन्छ तपाईँले मलाई भन्नुहोस् न, यहाँ के हुन्छ भनेर। 3 महिनापछि 6 महिना के स्थिति हुन्छ तपाईँले हामीलाई भन्नुहोस् न त। कसैले पनि भन्न सक्दैन। तर हामीले भन्न सक्ने के हो भने सबै पार्टी मिलेर पूर्ण बजेट ल्यायो भने त मिल्छ त त्यो त।
देशमा कुरा त सबैले गर्दाखेरिमा अर्थको कुरा गर्छ, आर्थिक विकास पनि हुनुपर्छ भनेर भनिरहेको नेताहरूज्यूले हामीले सुनेका छौँ। तर अल्टिमेटली हामीले के भनिराखेका छौँ भने तपाईँहरूको मिनिमम इकोनोमिक एजेन्डालाई एग्री गरेर एउटा प्रोग्राम लिएर आउनुहोस् न भनेर भन्ने कुरा हामीले पटक पटक धेरै फोरमबाट हामीले बोलिराखेको छौँ। तर आजसम्मको त्यो स्थिति चाहिँ नि देखा परेको छ, डेफिनेटली पनि छैन। त्यस कारणले अझै पनि म यो फोरमबाट पनि फेरि के रिइन्स्टेट गर्छु र अहिलेको झन् यो तपाईँको चाहिँ नि लिक्विड र भल्नरेबल पोलिटिकल सिचुएसनमा म के भन्छु भने यो झन् ज्यादै नै जरुरी छ। किनभने जबसम्म हामीसँग हिजो भर्खरै एकजना हाम्रो भिजिटिङ एउटा डेलिगेसनले भनेको कुरै मैले आज बिहान पढ्दाखेरिमा के भने तिमीहरू आर्थिक क्षेत्रमा फोकस गर है, एउटा इम्पोर्टेन्ट कन्ट्रीको डेलिगेसनले भने भनेर रिपोर्ट यहाँहरूले नै गर्नुभएको होला, मैले बिहान पढिराखेको थिएँ पत्रिकामा कि तिमीहरूको अब यो अरूतिर होइन कि इकोनोमिक एजेन्डामै तिमीहरूले फोकस गर्नु जरुरी छ है भनेको हुनाले मलाई के लाग्छ भने जुन कुरा निजी क्षेत्रले यहाँ उठाइराखेको छ त्यसको त्यो I think it is very relevant कि हामीले चाहिँ नि अब फोकस गर्ने बेला कहाँ आयो भनेर भन्दाखेरिमा आर्थिक एजेन्डामै फोकस गर्ने बेला आयो, राजनीति अति नै भइसक्यो अब। त्यस कारणले गर्दाखेरि के भने त्यो चाहिँ गरौँ भन्ने एउटा कुरा। अब बजेटको कुरामा हुन त अब यहाँहरूलाई इन्फर्मेसन पनि होला कि हामी आज 3 बजे नै सिएनआईले अर्थ मन्त्रालयमा अर्थमन्त्रीज्यूसँग बजेटको इन्टरेक्सन गर्दैछ र यहाँहरूलाई पनि हाम्रो चाहिँ नि अनुरोध, उपस्थितिको अनुरोध गइसकेको छ र यहाँहरू आउनु होला भनेर म पनि फेरि यो फोरमबाट पनि भन्न चाहन्छु। तर कुरा के हामीले के भनिराखेका छौँ भने अहिलेको स्थितिमा राजनीतिक सहमतिको आधारमा नै तपाईँहरूले बजेट ल्याइदिनुपर्छ। यो चाहिँ नि मैले यो ल्याएर हुन्छ अथवा राजनीतिक सहमति नभए पनि हुन्छ भनेर भन्ने कुराहरू भन्दा पनि राजनीतिक सहमति गरेर बजेट ल्याइदिनुहोस्, बजेट जरुरी छ। किनभने यसले विकासका धेरै कुराहरू जुन इन्फ्रास्ट्रक्चरका कुराहरू भए अथवा प्रायोरिटीका कुराहरू भए त्यो नहुन सकेको कारणले गर्दाखेरि नै यो भइराखेको हुनाले बजेट त जरुरी छ, बजेट आउनु पर्यो, तर कसरी आउने? विखण्डित भएर त आउनु भएन र भोलि चाहिँ तपाईँको इम्प्लिमेन्टै गर्न नसक्ने किसिमले पनि आउनु त भएन नि। त्यस कारणले इम्प्लिमेन्ट कसरी हुन्छ भन्दाखेरि सबैको एउटै चाहिँ तपाईँको चाहिँ नि के अरे ऊभित्र बसेर चाहिँ नि आयो भनेर भनेदेखि चाहिँ नि हुन्छ। त्यस कारणले सबैको मतैक्य गरेर चाहिँ नि बजेट ल्याइदिनु पर्यो भनेर भन्ने चाहिँ नि हाम्रो भनाइ छ।
आम नेपालीले एउटा अपेक्षा गरेको संविधान सभाको जुन गएको जेठ 14 गते जुन विघटन भयो, त्यो विघटन पछिको वस्तुस्थितिले हामीलाई चिन्तित तुल्यायो। किनभने मैले अघि पनि भने विगत 15 वर्षदेखि हामी प्रताडित भएको क्षेत्र हो यो निजी क्षेत्र। हामीले जुन किसिमको चाहिँ एउटा ठुलो लगानी गरेर एउटा चाहिँ तपाईँको रातो दिन यो धेरै चिन्तल भएर आफ्नो निद र आफ्नो चाहिँ आरामलाई खुएर एउटा चाहिँ काम गर्दै आएका थियौँ। देशको राष्ट्रिय लगानीकर्ता हौँ भनेर आफूलाई पहिचान गरेर हामी देशको विकासको इन्जिन हौँ र देशको अर्थतन्त्रको मेरुदण्ड हौँ, सम्भावक हौँ र हामीले हाम्रो नैतिकतालाई र दायित्वलाई पुरा गर्नुपर्दछ भन्ने विषयवस्तुलाई अठोटका साथ त्यसलाई हृदयङ्गम गरेर हामी अगाडि बढ्दै आएका थियौँ। पुनः संविधान सभाको अवसानपछि अब देशमा के कस्तो किसिमको परिस्थिति आउने हो, यसले हाम्रो लगानीलाई अझ कतिको छेदविच्छेद बनाउने हो, भोलि गएर राजनैतिक सहमति नभएको खण्डमा राजनीतिक दलका आफ्ना अभिष्ट उद्देश्यहरू प्राप्ति गर्नको लागि सरकार र सदन नभएको बेलामा सडक तताउने काम हुनु होला र त्यो सडक तताउने काममा उनीहरूले आफ्ना भातृ सङ्गठनका तपाईँको चाहिँ कार्यकर्ताहरूलाई प्रयोग गरेर बन्द, हडताल, जुलुस आदिमा प्रयोग गरेर हाम्रा के अरे कारोबारका, व्यवसायका अथवा चाहिँ हाम्रो कल कारखानाका कर्मचारी र मजदुरहरूलाई प्रयोग गराउने हुन् र फेरि हाम्रो लगानीलाई क्षतविक्षत बनाउने हुन् कि भन्ने डर त्रासले